Hello and welcome back साथीहरु। आजको यो भिडियोमा मैले जापानिज एनिमे डिमन स्लेयरको एपिसोड 10 एक्सप्लेन गर्न जाँदैछु। सो यदि योभन्दा अगाडिका एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट ती भिडियोलाई हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो ढिलो नगरी डिमन स्लेयरको एपिसोड 10 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा तान्जिरोले आफ्नो फरक फरक ब्रिदिङ टेक्निकलाई एकैपटक युज गरेर त्यो डेमन याबाको घाँटी काटेर त्यहीँ ढलाइदिएको देखेका थियौँ। अब यो एपिसोडको फर्स्ट सिनमा नै त्यो डेमन याबा त्यहीँ ढल्छ र यहाँ तान्जिरो पनि अट्याक गर्दा उफ्रिएको भएर लोड्छ। यहाँ तान्जिरोले मैले गरेँ, पानी बिना त्यो पानीको भवर त्यति स्ट्रङ हुँदैन थियो, उसको अट्याकले गर्दा पनि मलाई ती एरोहरूलाई बाँध्न सजिलो भयो सोच्छ। यति बेला याबाको टाउको पनि भुइँमा खस्छ र यहाँ याबाले त बास्टर्ड, मैले तिम्रो टाउको लग्न सकेको भए मेरो लर्ड किबुत्सुजीले मलाई एक्सेप्ट गर्नुहुन्थ्यो, मैले तिमीलाई कहिले माफ गर्दिनँ, तिमीले मेरो फेसलाई यो फोर ग्राउन्ड टच गर्ने बनायौ, तिमी पनि मसँगै मर्छौ भनेर फेरि पनि त्यो हातको आँखाबाट अट्याक गर्छ। यहाँ ती एरोले तान्जिरोलाई घेर्छ। तान्जिरो यहाँ दङ्ग पर्दै सिट, मैले अझै जितेको छैन सोच्छ। यति बेला तान्जिरो ती एरोले गर्दा उछिटिन्छ र यहाँ उसले मैले अहिलेसम्म फेस गरेको एरोहरूमध्ये यो सबैभन्दा स्ट्रङ छ, यदि मैले यसको अट्याकलाई हल्का गराउन मेरो मुभहरू युज गरेन भने मेरो शरीर कम्प्लिटली टुक्रिन्छ सोच्छ र यति बेला fourth form striking tide use गर्छ र भुइँमा लड्छ। तर फेरि अर्को एरोले उसलाई माथि उछिटाउँछ। यहाँ तान्जिरोले मलाई भारी फिल भइरहेको छ, मैले मेरो काटाना चलाउन सकिरहेको छैन सोच्छ र तर जति जे भए पनि मैले मेरो मुभ युज गर्नुपर्छ, म यहाँसम्म आएर हार्न सक्दिनँ सोच्छ र second form water wheel use गर्छ। तर फेरि अर्को एरोले गर्दा तल लोट्न थाल्छ र यति बेला फेरि अर्को मुभ युज गर्छ र त्यो घरबाट ठोकिनबाट बच्छ। तर फेरि अर्को एरोले गर्दा ऊ माथि उठ्छ र यति बेला फेरि अर्को मुभ युज गर्छ र यस्तै गरी लगातार आफ्नो मुभहरू युज गरिराख्छ। यहाँ तान्जिरोले मैले यसरी लगातार मेरो मुभहरू कहिले पनि युज गरेको थिएन, मेरो दुईटै हातहरू भाँचिन लागे जस्तो फिल भइरहेको छ सोच्छ। यता त्यो डेमन जल्दै हुन्छ र यतिले पनि पुगेन, म तिमीलाई अझै तडपिएको देख्न चाहन्छु भन्छ। यता तान्जिरो त्यो एरोले गर्दा उछिटिँदै हुन्छ र लगातार आफ्नो मुभहरू युज गरिराख्छ र यहाँ तान्जिरोले अझै कतिवटा मुभ युज गर्नुपर्ने हुन्छ, अझै कतिवटा, मसँग सोच्ने टाइम छैन, मैले मेरो मुभहरू युज गर्नमा फोकस गर्नुपर्छ, कमन किप गोइङ भन्दै आफ्नो मुभहरू युज गरिराख्छ। यता त्यो डेमन जल्दै यो अझै पनि पुगेन, अझै पुगेन भन्छ र यहाँ त्यो डेमन याबाहा कम्प्लिटली जल्छ, जसले गर्दा तान्जिरोको शरीरबाट ती एरोहरू पनि हट्छन् र ऊ तल भुइँमा लड्छ। यहाँ ऊ अति नै थाकेको हुन्छ र नेजुको, तामायो, युसिरो भन्दै उठ्न खोज्छ। तर यति बेला मैले मेरो खुट्टा र छातीको हड्डी भाँचे जस्तो छ सोच्छ र आफ्नो काटाना उठाउन खोज्दा त्यो पनि उठाउन सकिरहेको हुँदैन। तर पनि म चाँडै त्यता जानुपर्छ, त्यो डेमन त्यहीँ होला, मैले उनीहरूलाई बचाउनुपर्छ सोच्दै घिसेर भए पनि प्लिज सबै सेफ हुनु भन्दै त्यतातिर जान थाल्छ। यतातिर त्यो केटी डेमन सुसामारुले चाहिँ आफ्नो सबै बलहरूको युज गरेर धुलो उडाउँछ र पछि नदेखिएर त्यहीँ युसिरोलाई त्यो बल फालेर अट्याक गर्छ। यहाँ युसिरोले पागल, म तिम्रो सिधा फालेको बलको अट्याकलाई छक्काउन सक्छु अनि म तिमी कहाँ छौ त्यो पनि सजिलै थाहा पाउन सक्छु भन्दै अब गायब भएर सुसामारुतिर अट्याक गर्न जान थाल्छ। यहाँ सुसामारुले धुलो उडाएको भएर त्यो धुलोमा गायब भएको युसिरोलाई पनि देख्न सक्छ र पछि बलले अट्याक गर्छ। यहाँ त्यो बलले युसिरोलाई लाग्नै लागेको बेला नेजुको आएर त्यो बललाई लात्ताले हानेर उछिटाइदिन्छ। यति बेला यहाँ सुसामारुले यहाँ त मजा आउँछ भन्छ। यहाँ युसिरोले नेजुकोलाई तिमी डेमन भएर मर्दैनौ भन्दैमा नसोचिकन नदौरो भन्छ। यहाँ नेजुकोले युसिरोमा आफ्नो सानो भाइलाई देख्छ र हेरिराख्छ। यहाँ नेजुकोले यसरी हेरेको देखेर युसिरोले अचम्म पर्दै हँ के भयो भन्छ। यति बेला नेजुकोले युसिरोको टाउकोमा हात राखेर उसको टाउको सुमसुमाउँछ। यहाँ युसिरो अचम्म पर्दै तिमी के गरिरहेछौ, त्यो बलको अट्याक आउँदैछ भन्छ। यति बेला नेजुकोले सुसामारुको प्रत्येक बलको अट्याकलाई त्यो सन्चो भएको खुट्टा युज गरेर लात्ता हानेर उडाइदिन्छ। यहाँ युसिरो यो देखेर अचम्म पर्छ। यति बेला लेडी तामायो पनि त्यहाँ आउँछ र यहाँ यति बेला नेजुकोले बललाई अति जोडले लात्ता हानेर त्यो डेमन केटी सुसामारुको हातमा पुर्याइदिन्छ। यहाँ यो देखेर सुसामारु रिसाउँछ र हँ भनेपछि तिमीले मेरो बललाई किक गर्न सक्छौ, कति काम नलाग्ने, मेरो अगाडि ठुलो बन्न खोज्ने भन्छ र जोडले आफ्नो बललाई लात्ता हानेर नेजुकोलाई अट्याक गर्छ। यति बेला यताबाट नेजुकोले पनि त्यो बललाई लात्ता हानेर उछिटाइदिन्छ र अब यहाँ एकैछिन दुवैले त्यो बललाई लात्ता हानेर एकअर्कालाई अट्याक गर्छन्। यहाँ यो दुवैजना रिसाएका हुन्छन्। यहाँ नेजुको यस्तो पावर देखेर युसिरो दङ्ग पर्छ र लेडी तामायो यो कसरी सोच्छ। तामायोले मैले त नर्मल सन्चो पार्ने सिरम मात्र युज गरेकी थिएँ, त्यो डेमनको लागि युज हुने मेडिसिन, त्यसले कसैको शक्ति बढाउन सक्दैन, यो नेजुको आफ्नै शक्ति हो, मान्छेको मासु नखाए पनि उसले आफ्नै शक्ति युज गरिरहेकी छ र स्ट्रङ हुँदैछ भन्छ। यहाँ यति बेला नेजुकोले त्यो बललाई अति जोडले हानेर अट्याक गर्छ र यति फास्ट बल आएको देखेर सुसामारुले त्यो बललाई छक्काउँछ र त्यो बल भित्तामा गएर ठोकिन्छ। यहाँ यो देखेर सुसामारु सक हुन्छ। यता यति बेला लेडी तामायोले तर उसको अपोनेन्ट स्ट्रङ छ, यदि त्यो डेमनले आफ्नो फुल पावर युज गर्यो भने नेजुकोले उसँग लड्न सक्दिनन्, मैले केही गर्नुपर्छ सोच्छे। यता त्यो डेमन केटी सुसामारु हाँस्दै कति इन्ट्रेस्टिङ केटी रहेछ, अबदेखि मैले तिमीलाई सिरियसली लिनेछु, अब तिमी कति समय टिक्छौ म पनि हेरौला भन्दै अट्याक गर्न रेडी हुन्छ। यता नेजुको पनि रिसाइरहेका हुन्छ। यति बेला लेडी तामायो नेजुको अगाडि आउँछ र हे मिस टुवेल्भ डेमन मुन भन्छ। यहाँ त्यो डेमन केटी सुसामारुले बिचमा नआऊ, साइडमा हट धोकेबाज भन्छ। यहाँ लेडी तामायोले मलाई एउटा क्वेसन सोध्न देऊ, के तिमीलाई किबुत्सुजीको असली रूप थाहा छ भन्छ। यहाँ त्यो केटी डेमन सुसामारु सक हुँदै हँ तिमी के भन्न चाहन्छौ भन्दै चिच्याउँछ। यहाँ लेडी तामायोले ऊ डरपोक छ, ऊ सधैँ केहीसँग डराउँछ भन्छ। यहाँ सुसामारुले चुप लाग चुप लाग भन्छ। यहाँ यता लेडी तामायोले डेमनसँगै बस्न नहुने कारण के तिमीलाई थाहा छ, यहाँ एउटा डेमनले अर्को डेमनलाई आफ्नो एरियामा आएपार मार्नु किन पर्छ भन्ने कुरा थाहा छ भनेर सोचेर पछि किबुत्सुजीले यो नियम गराएको आफैलाई बचाउन हो, ताकि डेमनहरूले ग्रुप बनाएर उसलाई अट्याक नगरून् भनेर। सो त्यसैले उसले तिमीहरूलाई कन्ट्रोल गर्न यो तरिका युज गर्छ भन्छ। यहाँ सुसामारू रिसाउँदै चुप लाग चुप लाग, हाम्रो लर्ड तिमीले भने जस्तो लुजर होइन भन्छ। यहाँ युसिरो अचम्म पर्दै हँ लेडी तामायोले आफ्नो स्पेल युज गर्न थाल्नु भएको छ सोध्छ। यति बेला हामी यहाँ देख्छौँ कि लेडी तामायोले आफ्नो खुन निकालेर आफ्नो स्पेलको बासना फैलाउन थाल्नुहुन्छ। यता सुसामारू रिसाउँदै हाम्रो लर्डको पावरलाई कसैले म्याच गर्न सक्दैन, उहाँ सबैभन्दा स्ट्रङ हुनुहुन्छ लर्ड किबुत्सुजी त भन्छ। यहाँ यति बेला यो भन्ने बित्तिकै सुसामारू सक भएर आफ्नो बल खसाल्छ र मुख छोप्छ। यहाँ लेडी तामायोले आफ्नो स्पेल फैलाउँदै तिमीले उसको नाम लियौ, अब तिमीमा श्राप एक्टिभेट हुन्छ भन्छ। खासमा डेमनहरूले किबुत्सुजीको नाम लिन पाउँदैनन्, नभए उनीहरूको श्राप एक्टिभेट हुन्छ र उनीहरू मर्छन्। यहाँ युसिरोले mystical fragrance of white day यो स्पेलले दिमागको क्षमता घटाइदिन्छ, जसले गर्दा यो स्पेल सुँघ्नेहरूले झुटो बोल्न या सिक्रेट राख्न सक्दैनन्। कति दामी पावर लेडी तमायोको सोध्छ। यहाँ लेडी तमायोले तिमीमा दया लागे पनि गुड बाई भन्छ। यता सुसामारू डराउँदै दौड्छ र प्लिज मलाई माफ गरिदिनु भन्छ। यति बेला त्यहाँ तान्जिरो पनि घिस्रिँदै आउँछ र यो देखेर अचम्म पर्छ। यहाँ सुसामारुको शरीरमा किबुत्सुजीले दिएको श्राप एक्टिभेट हुन्छ र उसको शरीरबाट एउटा हात निक्लेर उसको टाउको फुटालेर उसलाई मारिदिन्छ। यो देखेर तान्जिरो युसिरो सक हुन्छन्। अब यहाँ सुसामारुको अलिकति बडी जमिनमा हुन्छ, लेडी तमायो त्यहीँ हुन्छ। यहाँ तान्जिरोले के ऊ मरी भनेर सोध्छ। यहाँ लेडी तामायोले ऊ चाँडै मर्छ, यो उसको श्राप हो, उसको शरीरमा भएको किबुत्सुजीको सेलले उसलाई डिस्ट्रोय गरिदियो। जेनरली डेमनहरू एकअर्कासँग लडेर टाइम वेस्ट मात्र हुन्छ, यो मिनिङलेस छ किनकि हामीले एकअर्कालाई मार्न सक्दैनौँ। घामको किरण र डिमन स्लेयरको काटानाले मात्र डिमनलाई मार्न सक्छ, तर यसको साथसाथै किबुत्सुजी आफैले डेमनको सेल डिस्ट्रोय गरेर उनीहरूलाई मार्न सक्छ भन्छी। यति बेला युसिरो दौड्दै त्यहाँ आउँछ र तान्जिरोको मुख कपडाले छोपिदिन्छ र लेडी तमायोको स्पेल साससँग भित्र शरीरमा नलिग्ल, यसले मान्छेलाई असर गर्न सक्छ बुझ्यौ भन्छ। यहाँ यति बेला तामायोले तान्जिरो ऊ 12 डेमन मुन मध्ये एक होइन, 12 डेमन मुनको आँखामा नम्बर कोरेको हुन्छ तर उसको आँखामा छैन र सायद अर्को डेमन पनि 12 डेमन मुन मध्ये एक होइन होला, यिनीहरू अति कमजोर थिए भन्छी। यहाँ तान्जिरो यो सुनेर अचम्म पर्छ र हँ कमजोर गरे के यस्ता डेमनलाई कमजोर मानिन्छ भनेर सोध्छ। यहाँ युसिरोले लेडी तमायोले जे भन्नुभयो त्यो सही भन्नुभयो, तर मलाई पहिल्यै थाहा थियो यस्ता दिमाग नभएका डेमनले लेडी तमायोलाई केही पनि गर्न सक्दैनन् भनेर, यिनीहरूले यस्तै डिजर्भ गर्छन् भन्छ। यहाँ लेडी तामायोले त्यो डेमनको शरीरबाट रगत निकाल्छ र I hope यो रगतले मेरो रिसर्चमा दबाई बनाउन मद्दत गर्नेछ भन्छ र मैले नेजुकोलाई हेर्न जान्छु किनभने मैले उसलाई सिरम लगाइदिएकी थिएँ र मेरो स्पेल पनि उनको बडीमा गए जस्तो छ, I'm sorry भन्छ। यता युसिरोले तान्जिरोलाई यहीँ बस नहल्ल्याउ, मैले लेडी तामायोलाई एक्लै छोड्न चाहन्न भन्दै लेडी तामायोतिर दौड्छ। यहाँ यता तान्जिरोले डेमन सुसामारुतिर हेर्छ। यहाँ सुसामारुले मेरो ह्यान्डबल मेरो ह्यान्डबल भन्छ। यति बेला यहाँ तान्जिरोले उसको ह्यान्डबल लगेर उसको नजिक राखिदिन्छ र तिम्रो ह्यान्डबल यहीँ छ भन्छ। त्यो केटीले आऊ खेलौँ भन्छ। यहाँ तान्जिरोले ऊ बच्चा जस्तै छी तर उसले कयौँ मान्छेलाई मारी सोध्छ। यति बेला त्यहाँ घाम उदाउँछ र घामको किरणले गर्दा सुसामारु जलेर मर्छ। यहाँ तान्जिरोले उसले आफूलाई 12 डेमन मुन मध्ये एक सोचेकी थिए, उसलाई झुटो बोलिएको थियो, उसलाई लड्न पठाइयो तर पछि किबुत्सुजीको श्रापले उसलाई मार्यो, उसको कसैले पनि मद्दत गर्न सकिएन। अब ऊ मरेपछि उसको केही बाँकी रहेन, कि उनीहरूले डेमन भएर अरूलाई मारेको सट्टा यही पाउँछन् आफ्नो मृत्यु सोच्छ र दुखी हुँदै त्यो किबुत्सुजी उसले आफ्नै डेमन जसले उसलाई लर्ड भन्छन् उनीहरूलाई नै मार्छ र खासमा ऊ चाहिँ एक्चुअल डेमन हो सोच्छ। अब तान्जिरो पनि घरभित्र बेसमेन्टमा मिस तामायो भन्दै आउँछ। यहाँ युसिरोले हामी यहाँ छौँ भन्छ। युसिरोले तल आऊ भन्छ। मिस तामायोले पनि तल आऊ तान्जिरो भन्नुहुन्छ। तान्जिरोले पनि हुन्छ भन्छ र तल जान्छ र नेजुकोलाई ठिक देखेर खुसी हुन्छ। यहाँ नेजुको पनि खुसी हुँदै दौडेर आएर तान्जिरोलाई अँगालो हाल्छ। यहाँ मिस तामायोले सनलाइट आउनुभन्दा अगाडि हामी बेसमेन्टमा आएर बसिसकेका थियौँ भन्छ। यहाँ नेजुको फेरि फर्केर गएर लेडी तामायोलाई अँगालो हाल्छ। यो देखेर युसिरो रिसाउँछ र लेडी तामायोबाट पर बस, तिमीले लेडी तामायोको रेस्पेक्ट गर्नुपर्छ भन्छ। यहाँ लेडी तामायोले केही हुँदैन युसिरो, यस्तो गर्न बन्द गर भन्छ। यहाँ यो सुनेर युसिरोले हुन्छ भन्छ र लेडी तामायो कति हृदय र दयालु हुनुहुन्छ, उहाँ कति राम्री हुनुहुन्छ सोच्छ। यहाँ यति बेला नेजुकोले युसिरोको टाउकोमा हात राखेर टाउको सुमसुमाउँछ। यो देखेर युसिरो रिसाउँदै बन्द गर भन्छ। यहाँ लेडी तामायोले अहिले भर्खरैबाट नेजुकोले यस्तो गर्न थालिन्, के उनी ठिक छिन् भनेर तान्जिरोलाई सोध्छ। यहाँ यति बेला तान्जिरोले उसको बारेमा चिन्ता नगर्नु, उनी ठिक छिन्, मलाई लाग्छ नेजुकोले तपाईँ दुईजनालाई पनि हाम्रो परिवार झैँ मानिरहेकी छिन् जस्तो छ भन्छ। यहाँ यति बेला तामायोले परिवार गरे तर मिस्टर उरोको दाकीले त नेजुको निदाएको बेला त मान्छेहरूलाई मात्र परिवार ठान्नु मात्र भनिदिएको होइन र हामी त डेमन हो भन्छ। यहाँ यति बेला तान्जिरोले तर नेजुकोले तपाईँ दुवैजनालाई मान्छे झैँ मानिरहेकी छ, सो उसले तपाईँहरूलाई पनि बचाउन चाहन्छ भन्छ। यहाँ यो सुनेर मिस तामायो खुसी हुन्छ। यति बेला यहाँ तान्जिरोले मलाई नेजुको दिमागमा त्यस्तो कुरा याद गराइदिएको राम्रो लागेको थिएन, तर धन्न नेजुकोले आफै पनि सोच्न सक्छिन् र डिसिजन लिन सक्छिन् भन्छ। यहाँ यो सुनेर मिस तामायोको आँखाबाट आँसु आउँछ। यो देखेर तान्जिरोले I'm sorry नेजुको, अब हट हट, उहाँलाई रेस्पेक्ट गर भन्छ। यहाँ मिस तामायोले पनि नेजुकोलाई अँगालो लगाउँदै thank you नेजुको भन्छ। यो देखेर युसिरो र तान्जिरो अचम्म पर्छन्। यति बेला युसिरोले आफू मान्छे हुँदा कमजोर भएर मर्न लागेको बेला लेडी तामायो आएर के तिमी डेमन भनेर बाँच्न चाहन्छौ भनेको सम्झिन्छ। यहाँ यति बेला मिस तामायोले मान्छे नहुनुमा दुःख छ, पीडा छ, तर डेमन बने पार तिमी अझै बाँच्न सक्छौ भनेकै हुन्छ। अब यति बेला यहाँ तामायोले हामीले यो ठाउँ छोड्नुपर्छ, यो ठाउँ किबुत्सुजीको निकै नजिक छ, हामी चाँडै लुकेनौँ भने हामीलाई खतरा हुन्छ, म लुके पनि म अरू डक्टरसँग कन्ट्याक्टमा रहन्छु र जसरी पनि उनीहरूले म डेमन हो भन्ने थाहा पाउँछन्, खास गरी बच्चा र बुढो जो अलि क्वेसन सोध्ने र ध्यान दिने गर्छन् भन्छी। र तान्जिरोलाई तान्जिरो नेजुकोलाई हामीसँग छोडिदेऊ, हामी ख्याल राख्छौँ भन्छ।
भन्छ। यो सुनेर युसिरो दङ्ग पर्छ। यहाँ लेडी तामायोले मैले उसको सुरक्षाको ग्यारेन्टी त लिन सक्दिनँ, तर जे भए पनि तिमीले नेजुकोलाई फाइटमा लैजानुभन्दा हामीसँग राख्न सुरक्षित हुन्छ भन्छ। यति बेला तान्जिरोले सायद उहाँले भनेको सही हो क्या हो, सायद नेजुकोलाई यहाँ राखे राम्रो हुन्छ होला सोच्छ। यति बेला नेजुकोले तान्जिरोको हात छोप्छ। यहाँ तान्जिरोले नेजुकोतिर हेर्छ र पछि मिस तामायो तपाईँको अफरको लागि धन्यवाद, तर हामी सधैँ सँगै हुन चाहन्छौँ, हामी कहिले छुटिन्नौ, हामी कहिले छुटिन्नौ भन्छ। यहाँ लेडी तामायोले मैले बुझ्न सक्छु र मेरो तर्फबाट तिम्रो सबै फ्युचरमा हुने ब्याटलको लागि अल the best भन्छ। यहाँ युसिरोले पनि सियु, हामी पनि यहाँबाट प्रमाण मेटाएर जान्छौँ, तिमीहरू दुईजना पनि जाओ भन्छ। यहाँ तान्जिरोले हुन्छ, आफ्नो ख्याल राख्नु मिस तामायो मिस्टर युसिरो भन्छ र नेजुको जाम भनेर जान थाल्छ। यति बेला युसिरोले तान्जिरोलाई बोलाउँछ र तान्जिरो तिम्रो बहिनी राम्री छिन् भन्छ। यो सुनेर तान्जिरो खुसी हुन्छ र अब त्यहाँबाट जान्छ। अब तान्जिरो हिँड्दै गर्दा उसको कौवा आउँछ र साउथ इस्ट, साउथ इस्ट, तिम्रो अर्को डेस्टिनेसन साउथ इस्ट हो भन्छ। तान्जिरोले मलाई पनि थाहा छ, मलाई थाहा छ, तिमी चुप लाग भन्छ। यति बेला यहाँ कोही चिच्याउँछ र यो सुनेर तान्जिरोको कौवा र तान्जिरो दङ्ग पर्छन्। यहाँ एउटा केटाले एउटा केटीलाई प्लिज के तिमी मसँग बिहे गर्छौ, म कहिले मर्छु मलाई थाहा छैन, सो I hope तिमी मलाई बिहे गर्छौ होला प्लिज भन्दै चिच्याउँदै रुन्छ। र यो केटो चाहिँ खासमा तान्जिरोसँग फाइनल सिलेक्सन सँगै कटाएको केटो हुन्छ। यहाँ तान्जिरो यो देखेर उसँग के भयो, ऊ किन चिच्याउँदै रोइरहेको छ सोच्छ र अचम्म पर्छ। र यही डिमन स्लेयरको एपिसोड 10 इन हुन्छ। सो आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला, त्यति बेलासम्मको लागि take care and bye bye।